सुँगुर होला।
सुँगुर हो यो।
खाजा खानु यता चाहिँ आउनु पर्ने छ नि।
ए अँ यहाँ होइन, यहाँ आउनुपर्ने छ नि त।
भरे भरे।
यता राम्रो छ।
अँ
भरे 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 भरे।
भरे पर्सि भरे त झिलमिल्ल हुन्छ नि, अहिले पो उज्यालो देखेको छैन होइन, लाइट बल्यो झिलिल्ल।
तान्छ त्यसले स्कुटर तान्छ।
स्कुटर तानिरहेको छ, ताने ताने।
तान्छ।
तान्नु। तपाईँको ससुराली खोलेको, ससुरालीहरू खोलेको रहेछ त इलामे खाजा घर बनाएको छ।
कहाँ इलामे? ए हाम्रो ससुराल त्यो।
अस्ति हामी प्रकाशसँग आउँदाखेरि यताबाट गएको,
हेलो हेलो।
प्रकाशसँग आउने यताबाट गएको हामी तिनजना।
ए हामी यताबाट गएको अस्ति,
अनि त्यो पुल क्रस गरेर
यताबाट
खै उसले त्यो यताबाट गएको युवराज हामी।
गल्ली गल्ली बस्तीबाट हिँडेर
यताबाट गएको
अनि फेरि त्यता फेरि पुल क्रस गरेर फेरि यता उताबाट पुल क्रस गरेर त्यहाँदेखि अनि चिया खाइयो। अनि फेरि यता क्रस गरेर यता बाटीबाट बिस्तारै बिस्तारै माथि गएको।
माथि ड्यामबाट यता जाने बाटो छ नि।
त्यहाँ ड्याम हो कि के हो त्यहाँ? अब त्यहाँ बाट्ने बाटो रहेछ।
पाइप चाहिँ हो अरे पानीको भन्ने सुन्यो, अरू सुने छैन।
अब रोड बनाएर
यो पाखना पनि यो कति होला त?
यता गर्छ नि, यता
के बनाउँ?
त्यो त्यो अब यहाँ खानेपानीको त्यो ड्याम त्यो भएकोले गर्दा त्यो वरिपरि नयाँ रोड बनाउनु त्यो
त्यो त कम्प्लिट भइहाल्यो ड्याम।
उकालो हिँड्न लागि छ अब हामी गाडीबाट झरेर बसबाट बल्ल यतिखेर यात्रा सुरु भएको छ।
चाँडो भयो भने होइन कतै कतै म।
डाँडा काँडा कता हो कता।
माथि गाउँमा जाने बाटो रोड चाहिँ यताबाट आउनु बस
दामी होटल रहेछ त।
हो
उताबाट उकालो त्यहाँबाट गाडीहरू त्यहाँ हिँड्छ माथि पैदल।
1 2 3 4 5 जना है हामी। सकेन है, सकेन, हिँड्न सकेन है। दुईजना साथीहरू हिँड्न नसकेको अवस्था। थकै लाग्यो भन्न अब त्यस्तै हो।
आज मान्छे टन्न छ है।
आज टन्ने हो। हवस् त हामी पिसाब फेर्न मिल्छ।
यो बाटोमा चाहिँ म यो बाटोमा नि दौडिदिनु भन्नु पनि त्यो दिन तोडिदिन्थ्यो।
हजुर अँ हो।
हो
सुन्दरी जल पार गरेर कहाँ अरे अहिले?
यो मुलखर्क।
मुलखर्क।
म उता उता जान्दिनँ।
शेर्पाले कहाँ लान्छ आज हामीलाई?
हाम्रो नाइके शेर्पा।
शेर्पा नाइ, कप्तान, हाम्रो कप्तान हो, अगाडि पुग्छ।
अहिले माथिबाट आउँछ चार्ज सकिँदैन त। बाहुबली झर्ना हो त्यो।
कहाँ मन्दिर हो र?
उयो हो क्या छानादेखि यता छ क्यारे।
यस्तो ढुङ्गा कहाँ जाने यार?
त्यो जाने रहेछ, ऊ रहेछ, बाटो रहेछ, यहाँबाट पनि
यहाँबाट बाटो रहेछ हौ।
खै यो शेर्पालाई थाहै छैन कता गयो।
सबैमा गएर सबै माथिको जङ्गल
समानुपातिकमै 6-7 सिट त ल्याउँछ जस्तो लाग्यो। केही नै पनि समानुपातिकमा 6-7 सिट ल्याउँछ कि जस्तो लाग्यो।
बसमा पो लाग्यो त अनि हामी त गाडी छ।
बस्न लाग्यो।
यहाँ डाँडामा बिसाउँ एकछिन।
अँ डाँडा बिसाउँ।
हिँड्दै गफ गरौँ न।
यहाँ चेकपोस्ट छ फेरि ज्वाला खपाल।
अँ
ज्वाला त मेरो मात्र रहेछ, कसै हो कि नै?
तर पूर्वमा त निकै नै लड्छ हो। अब हेर्नुहोस् त्यो जस्तो अब के चाहिँ गर्नु पऱ्यो यिनीहरूले भने केपीसँग लड्ने भने बालेन पनि भनिरहेको छ होइन। हर्क पनि त झापाबाट लड्ने भन्छ नि हर्क पनि।
झापाबाट लड्ने रे।
अब त बालेन र हर्क एक ठाउँमा लड्यो भने चाहिँ फेरि त घाटा हुने भयो होइन। तर तपाईँको मलाई पनि हर्कै ठिक लाग्छ, किन म चाहिँ त्यो नराम्रो चाहिँ म चाहिँ राम्रो छैन बोलीको।
अब साह्रै चिप्ले कुरा
होइन, हरकत ठिक त ठिकै, मैले ठिक होइन, तर जातीय कुरा गर्नु मात्रै गर्नु भएन क्या।
हो, एउटा कमजोरी त्यो छ।
एउटा केही खाने कि केही पिउने कि
दाजु भन्नुभयो
एउटा केही पिउने कि
कति टाइम छ खाना खाने माथि?
छ। अब त उकालै उकालो झन्।
खाना त मलाई खाउन के खाउँ
भोक लाग्यो भने खाउँ केही खाने,
तुम्बा
केही खाने खाउँ है।
चिसो केही खाउँ न त।
खानुभयो।
ल कर्मा रेस्टुरेन्टमा मेमोरी बस्छ यहाँ कर्मामा खाए है।
ल
धाब्याम भनेको कति 8 किलोमिटर हो।
हामी त्यहाँसम्म त जाँदैन।
धाब्याम त तपाईँको 18 किलोमिटर।
यहाँ चाहिँ के लेख्छ फेरि यो हाइकिङ त 8 किलोमिटर छ त।
ए हाइकिङ चाहिँ 8 किलोमिटर छ।
ए रोड चाहिँ रहेछ नि त, रोड चाहिँ 18 रहेछ होइन।
उता चाहिँ यता चाहिँ गाडीमा चिसो पानी जाने है,
झनै यहाँबाट धाब्याम हिँड्दाखेरि हामीलाई झनै यहाँबाट उता माथि त्यो तारीभिर पुग्छ नि, एक टाइम लाग्ने रहेछ।
2 घन्टा लाग्ने छ हामीलाई लगभग। 2 घन्टा त बढी लाग्छ होला है 8 किलोमिटरले।
के चिसो पिउनु हुन्छ ल त्यहाँनिर।
बढी लाग्छ।
के के खाने खाउँ है।
ढिँडो खानु त कोही छैन होला।
ढेँडो त नखाने, कोही खान्छन् कि? एकजना छ भने मन पराउँछ ढेँडो भन्ने।
मिठो ढेँडो खानु त जोमसम्म जानुपर्छ।
हो
आयो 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 गन्तव्य
आयो है, प्रवेश होटल।
परवेश होटल।
उहाँ प्रवेश गर्ने।
बङ्गुर मासु होइन,
हो
प्योर कोदोको चिरिप्प।
ल ल, सिरिप्प सिरिप्प सबै हुन्छ है।
माल हान्नु पछि
खाना खाएर हिँडिसक्यौँ।
ल ल भित्र
ल मित्र मित्र, यता भित्र है।
भित्र अरे
अँ भित्र
कालो गाईको साग
जुस। ल यहाँ प्रवेशद्वार हात धुलाउनुहोस्।
यहाँ कि माथि जाने
खै टावरमा जाऊँ न, माथि टावरमा यता हेर्नुहोस्।
हजुर गलियो नि त नि हौ घाँटी जोड थाकियो।
ए यत्तिकै के गर्ने भन्ने, 1-1.5 घन्टा त भयो हिँडेको।
अलिअलि भयो।
के हो को त के हो?
मैले ठिकै कोदोको
यहाँ मैले दिदीको घरमाथि हो,
150 रुपियाँ
भनेपछि 300 रुपियाँ पर है।
मैले दिदीको घरको टपमा
चाखिहाल्नु
हेलो हेलो जय साहब,
भेना हो कहाँ भेनालाई गयो भने
ए जय पो भन्नु त ल हौ।
अर्डर दिएर माथि कौसम बसेको एकछिन घाम तापेर। खै निमा
तिमी चढाइदेऊ त
देवा त
चढाउने हो। म त अघि भरे तल यसो अलिक खाना हेर्दा ऊ सुक्खा हुँदैन क्या।
अठार हुँदिरहेको
यो मुलखर्क मैले दिदीको घरमाथि
यहीँ बनाएको होला, त्यही भएर म त फेरि उता।
कस्तो छ?
एक राउन्ड फेरि यता घुमाइदिनुहोस्। यो चाहिँ हाम्रो हो अर्ग्यानिक लोकल कम्पनी।
सधैँ बाहिर खाने भन्नु।
हजुर, लोकल कम्पनी होइन हो। सालो केटो छोडे छोडे गर्नु लाग्यो त।
साला होइन, जेठु जेठु जेठान जेठान
जेठी केटो बिस
कति साला हो म।
यो चाहिँ सेतो नाक
यो यो सेतो नाग रहेछ त्यहाँ, व्हाइट लुमो।
लुमो भन्छ, लुमो। लुमो कर्म भनेको सेतो नाक।
लुमो कर्म the white
ए white लोगो के अरे सेतो नाग।
सेतो नाग।
यहाँ जो तपाईँ
पिछे पिछे फेर्नुहुन्न
झन् यो त सही ठाउँ बनाएको
हो।
हो ठाउँ पनि भएको च्याट्ट लाएर होइन। त्यहाँको यो भूगोल पनि ठिकै छ नि, राम्रै छ नि होइन।
हो, यस्तै हो क्या हो। अघि सुनेकोमा सुनेको 7.5 8।
लाउनु पऱ्यो नि। तपाईँलाई थाहा छ नि फलाटेमा त्यस्तो भूगोल
अँध्यारो देखिन्छ के गर्ने, कस्तो अँध्यारो देखेको।
ए सुहाउँदो रहेछ त मलाई
सुहाउँछ नि गोरो मान्छेलाई, हामी कालेलाई सुहाउन्न के भने। तपाईँ त अघि त कालो भएको थियो त, थाको लगाएर।
को म कता
अँ, गोरो मान्छे कालो भएको थियो।
गोरु चाहिँ होइन, ठिक ठिकै खालको।
टोपी फाली बनायो क्या।
मलाई
हजुर, भक्कु टोपी लाउनु भएको थियो।
जाडो हुन्छ भनेर
टोपी अघि जाडो भएछ लाग्थ्यो, अहिले त गर्मी भएर टोपी फाल्नु भयो।
दुईवटा बोक्नु पर्दछ क्या टोपी पनि।
अँ
त्यही भएर एउटा झोला सानो चाहिँ बोक्नुपर्छ कि पानी र एउटा डाउन ट्याकेट हाल्ने, अनि बेलुका जाडो भएको बेलामा टक्क टक्क।
अँ अँ
ए पानी एउटा बोकौँ भनेको त बिर्सेछ फेरि त्यहाँ।
तपाईँले कहाँ छोड्नुभयो पानीको बोतल अघि?
त्यो त तलै भयो होला नि।
यहाँ छ त घरमा पारेको।
ए के छ पानी?
पानीको पसिना होला यो।
जावा खाएर आएको कफी, हिमालयन जावा।
अघि लाग्नुहोस् तपाईँहरू।
हामी त एकदम घुम्दै घुम्दै हेर्दै ठाउँहरू पो आइयो त।
यो लास्ट हो गाउँ।
लास्ट गाउँ अब।
अलिअलि माथिसम्म जाउँ अनि पछि।
ल पानी ट्याङ्की रहेछ त्यहाँ, तर राम्रो राम्रो घर बनाएको छ।
राम्रो ठाउँ रहेछ नि त नि, खतरा ठाउँ रहेछ त नि।
खतरा भए त आएको नि, नत्र त खतरा छैन किन।
अस्ति हामी गएको प्रकाशले कहाँ जङ्गल जङ्गल लगेर प्रकाशले त कप्तान अरे हजुर। पहिला कप्तान राजीनामा दिएर कहाँ गएको थाहै छैन। भोक लाग्यो के,
यो पानी ट्याङ्की नयाँ बनाएको
गाडी साडी यहीँ आउँदो रहेछ। अनि यस्तो रमाइलो ठाउँ
गाडी चाहिँ यहीँसम्म मात्र होला।
हो।
होइन, ढाड्ने पनि ठाउँमै रहेछ।
होइन, जिगज्याग।
त्यो तल त्यस्तो देखेर तै टाढो हेर्नु नि त, टाढो एकदम
यो त पिचै यहाँ होला है।
अनि
पस्किने ठाउँ ठाउँ पस्किने ठाउँ ठाउँ
पिचै होइन र, पिचै सबै छैन,
पिच छ नि बाटो हिँड्ने त मान्छे हिँड्ने चाहिँ छैन।
सबै चाहिँ पिच रहेछ।
कुन ठाउँमा ढलान गरेको, कुनैमा पिच बनाएको छ, कुनैमा नगरेको छ।
त्यस्तो ढुङ्गा ग्राभेल रहेछ ठाउँ ठाउँमा।
हाम्रो एकाउन्ट साहबको युट्युब के च्यानल चाहिँ के अरे?
नेपाल टाइम्स।
नेपाल टाइम्स हो।
मेरो होइन, त्यो लाइकै नआएर डिलिट गरिदिएको।
एकचोटि लाइभ त आउँछ त नि
म कहाँ एकाउन्ट उहाँ उता चामलिङ सर हो एकाउन्ट।
म क्या हो,
भ्यू चाहिँ आउँदैन भन्नुहोस्।
मेरो त भ्यू नआउने युट्युब हो।
यो पानी ट्याङ्की हाम्रा शेर्पा अगाडि हुँदै हिँड्दै हुनुहुन्छ।